मैले काहीँ पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने सहमति भएको छैन भनेर मैले काहीँ पनि भनेको छैन। एउटा कुरा मैले के भनेको छु भने हामी प्रक्रियालाई जहिले पनि अपमान गर्नु हुँदैन। नेपालमा कानुन छ, नेपालमा संविधान छ, नेपालमा प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिज्यूले हो, हैन? डिपी अर्यालले अथवा रवि लामिछानेले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री नियुक्ति गर्न मिल्दैन। हामीले स्पष्ट रूपमा हाम्रो सम्झौतामा, सम्झौता गर्ने ठाउँमा त 7 घन्टा 7 तला 7 जना होइन, म आफै बसेको छु त। मेरै गाडीमा साथीहरूलाई म आफैले ड्राइभ गरेर वरिष्ठ नेता र सभापतिज्यूलाई लिएर निस्केको छु। त्यस कारणले म साक्षी नै छु। मैले हिजो भन्न खोजेको कुरा स्पष्ट के हो भने हामीले आदरणीय पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यू सहित बसेर गरेको सम्झौतामा स्पष्ट के लेखेका छौँ भने यो निर्वाचन सम्पन्न भइसके पछाडि संसदीय दलको नेतामा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहलाई अगाडि सार्ने र निर्वाचनमा जानु अगावै प्रधानमन्त्रीको चाहिँ उम्मेद्वारको रूपमा चाहिँ उहाँलाई अगाडि सार्ने भनेर स्पष्ट लेखिएको कुरा हो, स्पष्ट बोलिएको कुरा हो, जनताले बुझेको कुरा हो। र यो कुरालाई मैले कहीँ पनि यो विषयमा विवाद हुने गरी बोलेको पनि छैन र म बोल्दा पनि बोल्दिनँ, मलाई त्यो बोल्नु पनि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको जुन नजिकमा छ, के छ यो दुई तिहाई आइसके पश्चात चाहिँ अब चमत्कार हुने हो भन्ने चाहिँ जुन जनताहरूको बुझाइ छ क्या, के हुन्छ ठ्याक्कै भन्नु?
विकास भन्ने कुरा सामाजिक विकास होस् या आर्थिक क्रान्ति, आर्थिक विकास अथवा भौतिक विकास चाहिँ समय पनि लाग्छ। त्यस कारणले चमत्कार भनेर तुरुन्तै त्यो अब पैसाको क्वाइन चाहिँ पल्टेको जस्तो त हुँदैन। जनतालाई चाहिँ सबभन्दा पहिला मेरो लागि सरकार छ भन्ने त्यो महसुस गराउन सक्नुपर्छ राज्यले, सरकारले।
यो 5 वर्षमा चाहिँ भ्रष्टाचार शून्य बनाउन पहल गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
पक्कै हामीले 21 जना सांसद हुँदै गर्दाखेरि पनि हामीले आफ्नो उपस्थिति भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि हामीले कोसिस गरेका नै हौँ। जनताहरूमा एउटा उत्साह छ। यो मैले भनिरहेछु पटक पटक, नेपालको यसपटकको 2082 को निर्वाचन एउटा ऐतिहासिक निर्वाचन हो, यो विशेष निर्वाचन हो। यो निर्वाचनले यो देश निर्माणको लागि, यो देशमा समृद्धि ल्याउनको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि यो एउटा सुरुवात हो। त्यस कारणले इतिहास हामीले पढ्ने सँगसँगै इतिहास बनाउने, इतिहास लेख्ने चाहिँ यो सुवर्ण अवसर हो। सबैतिर त्यो उत्साह छ। यो उत्साहले हामीलाई जिम्मेवार बनाएको छ। हामीलाई अरू थप गम्भीर भएर चाहिँ काम गर्नुपर्ने भनेर त्यो हामीलाई बुझाएको छ र हामी त्यसको तयारीमा लागेका छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन अब एक तिहाई दुई तिहाईको जुन नजिकमा छ, के छ यो दुई तिहाई आइसके पश्चात चाहिँ अब चमत्कार हुने हो भन्ने चाहिँ जुन जनताहरूको बुझाइ छ क्या, के हुन्छ ठ्याक्कै भन्दिनुहोस् त।
विकास भन्ने कुरा सामाजिक विकास होस् या आर्थिक क्रान्ति, आर्थिक विकास अथवा भौतिक विकास चाहिँ समय पनि लाग्छ। त्यस कारणले चमत्कार भनेर तुरुन्तै त्यो अब पैसाको क्वाइन चाहिँ पल्टेको जस्तो त हुँदैन, तर पनि हामीले सुरुवात गर्छौँ। र मैले अघि पनि भने जनतालाई चाहिँ सबभन्दा पहिला मेरो लागि सरकार छ भन्ने त्यो महसुस गराउन सक्नुपर्छ राज्यले, सरकारले। त्यस कारणले त्यो महसुस हुने गरी चाहिँ रासोपाले काम गर्ने कुरामा चाहिँ दुई मत छैन।
भनेपछि यो 5 वर्षमा चाहिँ भ्रष्टाचार शून्य बनाउन पहल गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
पक्कै हामीले 21 जना सांसद हुँदै गर्दाखेरि पनि हामीले आफ्नो उपस्थिति भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि हामीले कोसिस गरेका नै हौँ। त्यस कारणले जनताबाट यति धेरै ठुलो आशा र भरोसा हामीमाथि छ। विशेष गरी पार्टी सभापति आदरणीय रवि लामिछाने र वरिष्ठ नेता आदरणीय बालेन्द्र शाहप्रतिको जुन एउटा अगाध माया छ देशैभरिबाट, विदेशमा रहनुहुने नेपालीहरूबाट पनि उहाँहरू दुईजना साथमा बनाउन सक्नु राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा गौरव मानेका छौँ हामीले। म त अझ यो पार्टी स्थापना गर्ने एउटा बिउ रोप्ने सदस्यको नाताले जनताले अत्यन्तै चाहेको दुईटा नेता जुन यो देशमा आज साँच्चै नै नेपाली जनताले नेपाली पोलिटिक्समा, नेपालको राजनीतिमा यति धेरै माया गरेको, यति धेरै आशा गरेको, यति धेरै विश्वास र भरोसा गरेको दुईजना नेताहरू हामीसँगै हाम्रो पार्टीमा हुन पाउनु, यो पार्टीको सदस्य हुनुमा पनि गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो पार्टीको सदस्य हुने साथीहरूले पनि गर्व गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ र यसपटक मतदान गर्नेहरूलाई पनि त्यो गर्व हुने गरी हामीले कामबाट प्रमाणित गर्नुपर्नेछ। अब भर्खरै हिजो मात्रै वरिष्ठ नेताज्यू पनि निर्वाचित भइसकेर काठमाडौँ आइसक्नु भएको छ भने आज पार्टी सभापतिज्यू पनि काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसपछि लगतै हामीहरू बस्छौँ, छलफलहरू गर्छौँ। अब आगामी दिनको रणनीतिहरू, सरकार निर्माण गर्ने कुराहरू, हाम्रो अझ समानुपातिक मतहरू गन्न सुरुवात भर्खर हुँदैछ, प्रत्यक्षतर्फ नै धेरै बाँकी नै छ। यो सबै टुङ्गिँदै जाँदाखेरि यहाँहरू सबैजनाले फिल गर्ने गरी सरकार बनाएर जनतालाई ओहो मेरो लागि सरकार भयो अब त भन्ने त्यो फिल गराउने, महसुस गराउने काम राजसभाबाट हुन्छ। राजसभाको सरकार
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन सहमति भएको छैन भन्ने जुन तपाईँको अन्तर्वार्ताहरू हिजो आए, त्यस पश्चात चाहिँ पुरै सामाजिक सञ्जालमा विरोध भइरहेको छ, सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् क्या। खासमा तपाईँले त्यो आशय व्यक्त गर्न खोज्नु भएको के थियो?
सबभन्दा पहिला त मैले कहीँ पनि, म बोल्ने मान्छे त मै हो, मैले कहीँ पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने सहमति भएको छैन भनेर मैले कहीँ पनि भनेको छैन। एउटा कुरा मैले के भनेको छु भने हामी प्रक्रियालाई जहिले पनि अपमान गर्नु हुँदैन। नेपालमा कानुन छ, नेपालमा संविधान छ, नेपालमा प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिज्यूले हो, होइन? डिपी अर्यालले अथवा रवि लामिछानेले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री नियुक्ति गर्न मिल्दैन। हामीले स्पष्ट रूपमा हाम्रो सम्झौतामा, सम्झौता गर्ने ठाउँमा त 7 घन्टा 7 तला 7 जना होइन, म आफै बसेको छु त, मेरै गाडीमा साथीहरूलाई म आफैले ड्राइभ गरेर वरिष्ठ नेता र सभापतिज्यूलाई लिएर निस्केको छु। त्यस कारणले म साक्षी नै छु। मैले हिजो भन्न खोजेको कुरा स्पष्ट के हो भने हामीले आदरणीय पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यू सहित बसेर गरेको सम्झौतामा स्पष्ट के लेखेका छौँ भने यो निर्वाचन सम्पन्न भइसके पछाडि संसदीय दलको नेतामा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहलाई अगाडि सार्ने र निर्वाचनमा जानु अगावै प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको रूपमा चाहिँ उहाँलाई अगाडि सार्ने भनेर स्पष्ट लेखिएको कुरा हो, स्पष्ट बोलिएको कुरा हो, जनताले बुझेको कुरा हो। र यो कुरालाई मैले कहीँ पनि यो विषयमा विवाद हुने गरी बोलेको पनि छैन र म बोल्दा पनि बोल्दिनँ, मलाई त्यो बोल्नु पनि छैन। किनभने आजको दिनमा सबैभन्दा बढी नजिकसँग काम कसैले गरिरहेछ भने वरिष्ठ नेता र सभापतिसँग मैले नै काम गरिरहेको छु र यो निर्वाचन सम्पन्न गर्नको लागि संयोजकको भूमिका मैले नै खेलिराखेको छु। त्यस कारणले उहाँलाई प्रधानमन्त्री बनाउनको लागि 2/3 ल्याउनुपर्छ भनेर म नै अहोरात्र खटिराखेको छु। त्यस कारणले त्यस्तो चाहिँ त्यो एउटा मैले कहिलेकाहीँ के लाग्छ भने म मिडियाका साथीहरूलाई अनुरोध पनि गर्ने गरेको हुन्छु, विवादास्पद समाचारहरू बाहिर ल्याएर समाजलाई भ्रमित किसिमको समाचार नदिउँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मिडियालाई हेर्ने दृष्टिकोण पनि बिग्रन्छ।
अनि के छ अब बालेन्द्र शाह प्रधानमन्त्री बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट निश्चित छ, त्यसपछि सभापति रवि लामिछानेज्यू नै हुनुहुन्छ। आज तपाईँकै मुखबाट क्लियर गरिदिनुहोस्।
होइन, यही तपाईँले अहिले जे भन्नुभयो त्यही नै हो, तपाईँले जे भन्नुभयो त्यही नै हो। त्यसैको तयारीको साथ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईटा नेताहरू सँगसँगै चाहिँ नेतृत्व गरेर हिँडिराख्नु भएको छ। हामी पार्टी सभापति रवि लामिछाने नै हो र प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह नै हो, यसमा दुई मत छैन।
को बन्ने भन्ने त अहिलेसम्म टुङ्गो लागेको छैन भन्ने जस्तो तपाईँको अभिव्यक्ति आयो क्या हिजो।
होइन, त्यस्तो छैन। त्यसरी त्यो चाहिँ त्यसलाई मोडिएको हो, तोडमोड गरिएको हो। त्यस कारणले चाहिँ त्यस्तो तोडमोड गरेर जनतालाई भ्रमित नबनाऊ। केही हारेको मलाई अर्को मैले के भन्न चाहन्छु भने हार र जित दुवै हुन्छ, किनभने जीवनमा हरेक लडाइँहरू लड्नुपर्छ, व्यावसायिकमा नि होला अथवा राजनीतिमा नि होला। केही अब निर्वाचित हुन नसकेका साथीहरूका त्यस्ता प्रयासहरू छन्, मैले देखेको छु, कमेन्टहरू हेरेको छु, मेरो सचिवालयले कसले त्यहाँ लेखिरहेको छ भनेर नि हेरिरहेका छौँ। सामाजिक सञ्जालमा अथवा डिजिटल डेमोक्रेसीमा राजसभा अगाडि नै छ, एक कदम अगाडि नै छ। त्यस कारणले यसको पनि मूल्याङ्कन हुन्छ। तर हामी कसैप्रति हाम्रो इगो, कसैप्रति हाम्रो द्वेष छैन, हामी सबैलाई सम्मान गर्छौँ। नेपाली जनताले आफूलाई लागेको कुरा भन्न पाइन्छ।
तपाईँलाई गाली गर्नेहरू को हुन् त त्यसो भने?
नेपाली जनता हुन्, नेपाली जनता हुन्, म सम्मान, मेरो उहाँहरूप्रति कुनै गुनासो छैन, उहाँहरूलाई लागेको कुरा बोल्न पाइयो। किन म एउटा गाली र ताली दुवै लिन सक्षम भएर राजनीतिमा आएको मान्छे हुँ। त्यस कारणले मलाई यो देश बनाउनु छ, यो देशमा सबै नेपालीलाई धनी बनाउनु छ, सबै नेपालीको अनुहारमा हाँसो लिएर आउनु पर्ने छ। त्यसको लागि मैले त जेसुकै कन्ट्रिब्युट गर्नलाई, जेसुकै सेक्रिफाइस गर्नलाई तयार भएर राजनीतिमा आएको। मैले मात्रै होइन, पार्टी सभापति तयार हुनुहुन्छ, वरिष्ठ नेता तयार हुनुहुन्छ। त्यस कारणले हामीलाई यो विषयमा विवादास्पद बनाएर जनतालाई भ्रमित नगरिदिनको लागि म अपिल गर्छु।
अन्तिममा तपाईँको नेता बालेन्द्र शाहमाथि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बधाई दिनुभएको छ। विगत पुरानो फोटो जो बालेन शाहले भेटेको तबला राखेको फोटो राखेर बाबुलाई बधाई छ भन्नुभएको छ, के भन्नुहुन्छ?
त्यो पनि सुसंस्कृत राजनीतिको सुरुवात हो भन्ने मलाई लाग्छ। पूर्व प्रधानमन्त्रीज्यूले उहाँले आफ्नो हारलाई स्वीकार्नु भएको छ। त्यो चाहिँ लोकतन्त्र भनेकै यही हो। लोकतन्त्रमा सबैले स्थान पाउनुपर्छ र आफ्नो उपस्थिति जनता कहाँ गएर चाहिँ जनतालाई म को भनेर देखाउने हो। त्यसमा हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहले देखाउनु भयो। अनि झापा क्षेत्र नम्बर 5 का मतदाताले अगाध माया स्वरूप उहाँलाई चाहिँ निर्वाचित गराउनु भयो। त्यसै गरी तपाईँ आराम गर्नुहोस् भनेर पूर्व प्रधानमन्त्रीज्यूलाई आराम गर्नको लागि समय निकालिदिनु भयो झापाका जनताहरूले। म झापाका मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको मतदाताले के भन्नुहुन्छ अन्तिममा?
म त यहाँहरूलाई थाहा पनि होला, काठमाडौँ भ्यालीमा 3वटा जिल्लामा भएको 15वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतान्तरले मलाई निर्वाचित गराउनु भएको छ। क्षेत्र नम्बर 9 को मतदाताहरूले, उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको घर दैलोमा छिटोभन्दा छिटो पुग्ने कोसिस गर्नेछु। अहिले हामीले अबिर जात्रा नगरौँ, किनभने हाम्रा भाइ बहिनीहरू छोराछोरीहरूको त्यो रगतमा आएको यो निर्वाचन, यसलाई गम्भीर रूपमा ल्याउँ र काम गरौँ। हामी काम गर्न आएको, काम गरेर जनतालाई मैले अघि पनि भने सरकार भएको फिलिङ गरौँ, महसुस गरौँ। त्यसपछि हामी हरेक मतदाताको घर दैलोमा जसरी म मत माग्न गएको थिएँ त्यसै गरी उहाँहरूको घर दैलोमा जानेछु, आउनेछु। त्यस कारणले पर्खेर बसिदिनु होला। तपाईँहरूसँग सल्लाह सुझाव लिएर सँगसँगै हामी काम गरेर 9 नम्बर क्षेत्रलाई एउटा उदाहरणीय नमुना निर्वाचन क्षेत्र बनाउनको लागि मतदाताहरूबाट सहयोग पाउने मैले अपेक्षा गरेको छु र उहाँहरूलाई जुन मत दिएर मलाई निर्वाचित गराउनु भयो त्यसमा मसँग शब्द नै छैन उहाँहरूलाई धन्यवाद दिने। त्यस कारणले उहाँहरूप्रति म कृतज्ञ छु।